हेल्थ फर्स्ट कार्यक्रमका साथमा निलोकन व्हाइट।
नेपाल सीआरएस कम्पनीद्वारा वितरित।
सुस्वास्थ्य हस्पिटल, मिन भवन उकालो, एनके सिंह मार्ग, काठमाडौँ।
नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हेल्थ फर्स्टमा यहाँलाई स्वागत छ। म कल्पना आचार्य। दर्शकवृन्द, आजको हेल्थ फर्स्ट कार्यक्रममा हामी प्राकृतिक चिकित्सा पद्धति र यसका विभिन्न विधाहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग सुस्वास्थ्य अस्पतालका प्राकृतिक चिकित्सक चन्द्रमणि बस्याल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो यो कार्यक्रममा स्वागत गरौँ।
नमस्कार
डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद त्यसको लागि।
डाक्टर साहब, आज हामी प्राकृतिक चिकित्सा पद्धतिको बारेमा अलिकति यहाँहरूसँग जानकारी लिन खोजिरहेका छौँ। वास्तवमा प्राकृतिक चिकित्सा भनेर हामीले कसरी बुझ्छौँ?
यो प्राकृतिक चिकित्सा भनिसकेपछि हजुरलाई यो प्रकृतिसँग शरीरको जति जे जति पनि इम्ब्यालेन्स छन् त्यसलाई वातावरण अनुकूल मिलाएर पूर्ण रूपमा पूर्ण स्वस्थ बनाउने प्रक्रिया हो, जसलाई हामी ड्रगलेस थेरापी पनि भन्छौँ। र यसमा जुनसुकै समस्या भएको खण्डमा पनि त्यसको रुट कज पत्ता लगाएर त्यो के कारणले भएको छ त्यो कजलाई हटाउने, वातावरण शरीरमा नै मिलाइदिने काम हाम्रो नेचुरोप्याथीले गर्दछ है। जस्तो कि हामीलाई सामान्य एउटा समस्या पनि हुन्छ, जस्तै हामी भन्छौँ कि ग्यास्ट्राइटिस भयो है, उहाँको मेन कज के छ, जस्तै स्ट्रेसका कारणले गर्दाखेरि छ भने स्ट्रेसलाई के कसरी निर्मूल गराउन सकिन्छ, खानपानको कारणले गर्दाखेरि छ भने खानपानलाई के कसरी मिलाएर शरीरमा हाम्रो त्यो जुन कारणले गर्दाखेरि समस्या आएको छ त्यसलाई निर्मूल गर्न सकिन्छ है। जस्तै अब हावा, यो श्वास प्रश्वासको प्रक्रिया नमिलेको कारणले गर्दाखेरि छ, श्वास प्रश्वासलाई के कसरी मिलाइदिने, जे रुट कज छ त्यसलाई हटाइदिने काम हामी बिना औषधि ठिक गर्ने प्रक्रिया अपनाउँछौँ यसमा। र यसमा अपनाउँछ भनेर सिधा अहिले एउटा इक्जाम्पल दिएर त भएन, जसले यसमा 7-8 वटा विधा फाँट छन्, तीमध्ये हामी जस्तै एकुपङ्चर भयो, फिजियोथेरापी भयो, yoga, nutrition, fasting, hydrotherapy, massage therapy, यिनी विधिहरू अपनाएर हामी कुन समस्यालाई कुन विधि अपनाउँदा सबैभन्दा उपयुक्त हुन्छ भन्नेलाई सोचेर त्यो विधि अपनाएर उहाँको रुट कजलाई हटाउने काम गर्छौँ खासमा।
भनेपछि यहाँले सुस्वास्थ्य अस्पतालमा यो प्राकृतिक चिकित्सा पद्धति अन्तर्गतको यहाँले भन्नुभयो जस्तै यो विधाहरू प्रयोग गरिरहनु भएको छ?
अवश्य पनि गरिरहेछौँ र गर्नु नै पर्छ। यदि हामीले यस्तो यी सबै विधाहरू अपनाउन सकिएन भने पूर्ण रूपमा नेचुरोप्याथी भनेर भन्न नै मिल्दैन। र कुन अवस्थामा के अपनाउने भन्ने छुट्टै छ। जस्तै जे समस्या आए पनि मैले अहिले 7वटा फाँट भने 7वटै फाँट अपनाउनु पर्छ भन्ने छैन। कुन समस्यालाई कुन फाँट हामी अपनाउने हो भनेर हामी त्यो फाँट उहाँहरूलाई युज प्रयोग गरेर ठिक गर्छौँ।
कस्तो छ बिरामीहरूको प्रतिक्रिया, कस्तो छ डाक्टर साहब? यहाँले उपचार गरिरहनु भएको छ बिरामीहरूको?
यस्तो चाहिँ हेर्नुहोस्, अब यदा कदा ठिक नहुने भन्ने स्वाभाविक रूपमा हो, तर जे जति पनि अहिलेसम्म यहाँ बिरामी आउनुभएको छ तिनीमा मोर देन 95% पेसेन्टहरूले दिएको प्रतिक्रिया अनुसार भन्नुपर्छ। र हामीले पनि जुन किसिमबाट सुरुमा हेरेका छौँ र बिचबिचमा हेर्ने क्रममा रिजल्ट निकालेका छौँ र रिजल्ट निकालेका आधार र बिरामीले दिएको प्रतिक्रियालाई हेर्दाखेरि एबभ 90% पेसेन्टलाई हामी ठिक पार्न सफल छौँ। एबभ 90% पेसेन्ट र जति पनि समस्या लिएर आउनुभएको समस्यामध्ये एबभ 80% भनौँ, 95% नभनौँ, किनभने बाँकी जुन पर्सेन्ट छ उहाँहरूले घरमा गएर यहाँबाट जे जे हामी विधि भन्छौँ त्यो विधि अपनाइसकेपछि थेरापीहरू, एक्सर्साइजहरू, जस्तै विशेष गरेर डाइट भनौँ होइन, के कारणले गर्दाखेरि मैले अहिले नै हजुरलाई सुरुमै भनिसकेको छु कि के कारणले गर्दा समस्या छ।
थेरापीहरू,
जस्तै फिजियोथेरापीले ट्रिटमेन्ट गर्नुपर्ने यदि पेसेन्ट आउनुभयो भने उहाँलाई एक्सर्साइजहरू घरमा गएर गर्नुपर्ने, अनि केही समस्याहरू लिएर आउनुहुन्छ जसलाई डाइटका कारणले गर्दा इम्ब्यालेन्स भएका कारणले गर्दाखेरि आउनुभएको पेसेन्ट छ भने डाइटको एउटा चार्ट दिइन्छ, त्यो अनुसार हजुर फलो गरेर जस्तै श्वास प्रश्वासको विधि अपनाएर गर्नुपर्ने छ भने त्यो विधि अपनाउनुहोस्, यहाँ गरुन्जेल गरिन्छ, जति बेलासम्म हामीले 70-80% क्रस ठिक बनाएर पठाइन्छ र बाँकी यति दिनसम्म गर्नुहोस् र त्यति बेलासम्म नभएको खण्डमा फेरि फलोअपमा आउनुहोस् भनेर हामी पठाउँछौँ। त्यति बेलासम्म 80%सम्म लगभग एबभ 90% पेसेन्टलाई 70-80% क्रस ठिक बनाएर पठाइएको मलाई लाग्दछ।
बिरामीहरू निको हुन्छ। र सर, अर्को कुरा नि कस्तो पाउनु भएको छ पछिल्लो समय अलिकति प्राकृतिक चिकित्सा पद्धतिमा बिरामीहरूको विश्वास बढेको जस्तो हामीलाई चाहिँ लाग्छ बाहिरबाट हेर्दाखेरि, यहाँले कस्तो पाउनु भएको छ?
यो अवश्य पनि मलाई लागिरहेको छ। र कस्तो छ भने सुरु सुरुमा यहाँ आउँदाखेरि लगभग धेरैजसो पेसेन्टले जो एकाधले नभएर जसले पहिले यो ट्रिटमेन्टमा भोगिसक्नु भएको छ भन्दा नकारात्मक अर्थ नलागोस् है, कि उहाँहरूले यस विषयमा अनुभव गरिसक्नु भएको छ भने हामीले त्यसरी होइन यो यस्तो हो भनेर खासै आवश्यक तर्क दिन पर्दैन है। तर नत्र भने के छ भने सुरुमा उहाँहरूलाई त्यति विश्वास लाग्दैन, एक दिन, दुई दिन, तिन दिन, चार दिन, किनभने हामी यो सुरुमै मैले भनिसकेको छु कि यो ड्रगलेस थेरापी हो, औषधि हामी दिँदैन।
औषधि बिनाको।
र यसमा हामीले इभन उहाँहरू उभिन पनि नसक्ने भएर आउनुभएको हुनुहुन्छ र कतिपयलाई अब सुत्दा पनि एकदम तीव्र गतिमा दुखेको हुन्छ। त्यस्तो बिरामीहरूलाई पनि हामी बिना औषधि गर्दाखेरि मिनिमम पनि 3 दिन, 4 दिन, 5 दिन लाग्दछ। त्यो लागिसकेपछि जब उहाँलाई विश्वास हुन्छ कि अलिकति केही रिलिफ भयो जस्तो हुन्छ, हरेक समस्या जुन किसिमबाट उहाँलाई रिलिफ भएको हुन्छ, रिलिफ भइसकेपछि ओहो धन्न म यो अस्पतालमा आएछु, म ठिक ठाउँमा आएछु, मलाई यति बेलासम्म यो अस्पताल किन चिनाएनन् भनेर पनि पेसेन्टको प्रतिक्रिया आउँछ।
हजुर, मलाई हेरेर कुरा प्रतिक्रिया आउँछ।
र जुन प्रतिक्रियाले गर्दाखेरि यति भइसकेपछि हाम्रो फाँट पनि अलिकति अवेरनेस भइसकेको रहेछ, ल यहाँसम्म पुगिसकेको छ भनेर हामी आफैलाई पनि एउटा विश्वासको जुन गति हुन्छ त्यो अलिकति बढिरहेको पाइन्छ।
र सर, म आज हजुरलाई चाहिँ यहाँले जुन यो थेरापी, अकुपञ्चर, अकुप्रेसर जुन कुरा भनिरहनु भएको छ, यो सबै विधिहरू यहाँबाट आज हामी सिक्न चाहन्छौँ र हाम्रो टेलिभिजन हेरेर बस्ने समस्त दर्शकहरूलाई चाहिँ यो चाहिँ प्रोसेस देखाउन चाहन्छौँ। हामी त्यसतर्फ जाउँ।
अवश्य पनि, तर मैले हजुरहरूलाई एउटा के भन्छु भने यो अस्पताल सुरु सुरु भइसक्यो, अझै लामो समय अझै भइसकेको छैन। सुरु सुरुको अवस्थामा रहेको हुँदाखेरि सम्पूर्ण यहाँ मेसिनहरू जे जति चाहिन्छ ती सबै हामीले ल्याउन त सकेका छैनौँ, तर जहाँसम्म लाग्छ नेपालका नेचुरोप्याथी अस्पतालमा भएका एभरेजका सामानहरू त हामी जुटाइएको छ, तर अझ पनि यति पर्याप्त छैन। तर मैले एउटा कुरा के जानकारी दिन्छु भने आउने पेसेन्टहरूलाई पनि र जे जति पनि हुनुहुन्छ हाम्रो यो अस्पतालसँग सुस्वास्थ्य अस्पतालदेखि यो उपचार गरेर जाने र आउन खोज्नुभएका सबैलाई मैले एउटा कुरा के जानकारी दिन्छु भने हामीलाई विश्वास छ कि केही समयभित्र नेचुरोप्याथीमा जे जति पनि हामीलाई इक्विपमेन्ट चाहिने हो, जे जति पनि विधि अपनाउनु पर्ने हो, त्यो विधि केही महिनाभित्र अपनाउन सक्छौँ भन्ने विश्वास दिलाएर अहिले मैले जे जति छन् तीमध्ये केही छ पूर्ण रूपमा नभए जे जे जति छन् त्यति चाहिँ मैले हजुरहरूलाई देखाउन सक्छु। हुन्छ, अहिले हामी यहाँ यो नेचुरोप्याथीको जुन यो मसाज सेन्टर र अर्को एउटा सौना जुन एउटा विधि छ यतातिर हामी हेर्न सक्छौँ। हरेक समस्या जति बेला पनि मानिसमा जाग्छ, त्यो जाग्नु भनेको नै शरीरले उसको खुबी इम्युनिटी पावर प्रतिरोधात्मक रोगको प्रतिरोधात्मक क्षमतामा कमजोर हुनु हो। रोगको प्रतिरोधात्मक क्षमतामा कम भइसकेपछि त्यसको व्यक्तिको अर्थात् भनौँ रोगी बिरामीको प्रतिरोधात्मक क्षमताको लेभल पनि हेरिकन उहाँको त्यो लेभललाई बढाउँदै गएर ठिक हुने हो। जस्तो हजुरले भन्नुभएको थियो कि औषधि बिना नै प्रयोग गर्ने यो ट्रिटमेन्ट विधि अप्नाइन्छ यहाँ है। यहाँ कस्तो छ भने यदि उहाँको रोग प्रतिरोधात्मक क्षमता कम छ भने पहिला क्षमता बढाएर ठिक गराउने विधि हुन्छ। र अर्को एउटा यो के छ भने हाम्रो सौना भयो, मसाज भयो है। यो के गर्छ भने जस्तै यहीँ हुनुहुन्छ हजुर, यहाँ यो मसाज रुम छ, यहाँ हामीले जुन किसिमको हामीले यहाँ बिरामीलाई जे समस्या छ समस्याका आधारले यो प्रेसर पोइन्टहरूलाई लिएर हामीले यो के भन्छ यो ट्रेनिङ दिएर थेरापिस्टहरू राखिएको छ। उहाँहरूले के गर्नुहुन्छ भने समस्याका आधारले प्रेसर जस्तो किसिमको एक्युपङ्क्चर सबै ठाउँमा दिन मिल्दैन, त्यस्तै मसाज पनि सबै ठाउँमा हरेक समयमा सबै ठाउँमा दिन मिल्ने हुँदैन र तिनलाई कुन समस्यामा कति मसाज कुन तरिकाले दिँदाखेरि हुन्छ भनेर ट्रेनिङ लिएर गर्नुभएको छ। र यो मसाजले जहाँ एउटा कुरा त यो टिस्युहरू सेलहरूलाई ब्यालेन्समा ल्याइदिनेदेखि लिएर अलिकति यो पुरानो यो परापूर्व कालदेखि भनिन्छ कि मसाज भनिसकेपछि यो एक आपसमा लभ बोन्डिङ पनि भन्छ यसलाई, प्रेमको यो भावना बढाउने पनि भन्छ। र त्यो मात्र नभएर यहाँ के छ भने जे समस्या लिएर आउनुभएको छ त्यसलाई यो मसाज दिनको लागि यो एउटा मसाज बेड हो यो।
वर्षौंको अनुभव तपाईको सुस्वास्थ्यको लागि। हाम्रा सेवाहरू अक्युपञ्चर, फिजियोथेरापी, प्राकृतिक चिकित्सा, आयुर्वेदा। सुस्वास्थ्य हस्पिटल, मेन भवन उकालो, एनके सिंह मार्ग, काठमाडौँ।
साना साना हातमा ठूला ठूला खुशीहरू, ठूला ठूला गन्तव्यमा साना साना पाइलाहरू, ठूला ठूला सन्तुष्टि साना साना पलमा, सुख र सम्पन्नता साना साना निलोकन व्हाइटमा। नेपाल सीआरएस कम्पनीद्वारा वितरित।
अकुपञ्चर अन्तर्गत कपिङ थेरापी भन्छौँ यसलाई हामी। यसले ब्लड सर्कुलेसन र यो मसल स्पाजमको रोगको लागि चाहिँ यो एकदमै राम्रो हुन्छ। यसको मुख्य काम भनेको चाहिँ नि मसल स्पाजमलाई हटाइदिने काम हो। यो एउटा अकुपञ्चर टेक्निकको एउटा अकुपञ्चर पद्धति, अकुपञ्चरमा प्रयोग हुने एउटा टेक्निक हो। यसलाई हामी कपिङ भन्छौँ। यो हामी 1 मिनटदेखि 5 मिनटसम्म कन्डिसन हेरेर राख्ने गर्छौँ। अब यो टाइम सकेपछि यसलाई हामी बिस्तारै रिलिज गर्छौँ र यो ब्लड सर्कुलेसन कस्तो छ, यो स्किनमा यसको चाहिँ इम्प्रुभ कस्तो भयो, कस्तो देखियो यसको प्रभाव भनेर चाहिँ हामीले यसलाई हेर्ने गर्छौँ। त्यस पछाडि स्लाइडली यसलाई हामी अकुप्रेसर गरेर यसलाई रिलिज गर्छौँ। यस पछाडि चाहिँ हामी अकुपञ्चर गर्छौँ। अकुपञ्चर चाहिँ स्पेसल्ली यो चिनिया उपचार पद्धति टिसिएमको एउटा पार्ट हो। यसलाई हामी ट्रेडिसनल चाइनिज मेडिसिनको एउटा भाग भन्छौँ। यसले विशेष गरी ब्लड सर्कुलेसन बढाइदिने, नेचुरल पेन किलरहरू रिलिज गरिदिने, इम्युनिटी बढाइदिने जस्ता काम गर्छ। अहिले मैले चाहिँ विशेष गरी उहाँको लागि यो PIVD, prolapse इन्टरभर्टेब्रल डिस्क, नसा च्यापिएको अवस्था भन्छौँ हामी। नसा च्यापिएको लागि स्पेसल ट्रिटमेन्ट गरिरहेको छु। यो निडिलहरू चाहिँ प्योर स्टेनलेस स्टिल, जसमा चाहिँ खिया लाग्दैन, त्यस्तो निडिलहरू हामीले युज गर्छौँ। र यो निडिलहरू सबै सिङ्गल युज, एकचोटि युज गरेर दोस्रोचोटि यसलाई हामी प्रयोग गर्दैनौँ, पूर्णतया यसलाई चाहिँ हामीले डिस्पोज गर्छौँ। यो निडिललाई हामीले निडिलको अकुपञ्चर गर्दाखेरि चाहिँ निडिल स्टरलाइजेसनमा र निडिलको सेफ्टीमा चाहिँ विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ।
पोइन्ट कसरी थाहा पाउने त्यो पनि?
यो चाहिँ शरीरमा अब स्पेसली 361वटा हाम्रो रेगुलर पोइन्टहरू हुन्छन्। त्योभन्दा बढी चाहिँ हजारौँ हाम्रा लोकल पोइन्टहरू पनि हुन्छ, एक्सपेरिमेन्टल पोइन्टहरू पनि हुन्छन्। ती पोइन्टहरूलाई हामी प्रयोग गर्छौँ। विशेष गरी चाहिँ अब यसमा हामी मेरिडियनको कुरा गर्छौँ, अकुपोइन्ट्सको कुरा गर्छौँ। पोइन्ट्सहरू चाहिँ यो पहिला नै लोकेसन पढ्नुपर्ने हुन्छ, अकुपञ्चरिस्टले पोइन्टको एउटा लोकेसन पढ्छ र अर्को चाहिँ बिरामीको कन्डिसन अनुसार कहिलेकाहीँ हामी त्यो बिरामीको लोकल पोइन्टहरूलाई पनि हामीले प्रयोग गर्ने गर्छौँ। जुन भागमा दुख्छ लोकल पोइन्ट भन्छ, कहिलेकाहीँ ट्रिगर पोइन्ट भनिन्छ, कहिले एडजास्टेन्ट पोइन्ट भनिन्छ। जसको वरिपरि दुख्छ त्यसको दुखाइको वरिपरिका पोइन्टहरू पनि हामी प्रयोग गर्छौँ। कुनै कुनै चाहिँ ठ्याक्कै थिच्दाखेरि दुख्ने पोइन्टहरू प्रयोग गर्छौँ र सधैँभरि चाहिँ नै हामीले विशेष पोइन्टहरू नै हुन्छन् जुन चाहिँ लोकेसन अकुपञ्चरिस्टले जुन विषय पढाए हुन्छ त्यो विषयमा हामी मेरिडियन अन्तर्गतका पोइन्ट्सहरू चाहिँ हामीले सेलेक्ट गर्छौँ।
यो गरेपछि बिरामीलाई के हुन्छ त्यो पनि?
अहिले चाहिँ हामीले यसमा दुईटा इफेक्ट देखिन्छ। एउटा इफेक्ट भनेको चाहिँ जुन हामीले निडिल गऱ्यौँ, यो निडिल गर्ने बेलामा चाहिँ एक किसिमको सेन्सेसन आउँछ। हामीले त्यसलाई चाहिँ यसको सब्जेक्टिभ इफेक्ट भन्छौँ। केही सेन्सेसन आए जस्तो, अलिकति झन्न भए जस्तो, भित्र करेन्ट भए जस्तो हुन्छ। यो राखिसके पछाडि जुन यो सेसन हुन्छ 25 देखि 30 मिनटको, यो सेसन पछाडि चाहिँ बिरामीको यो अहिले स्पेसल्ली उहाँको यो भागमा ब्लड सर्कुलेसन बढाइदिनको लागि ट्रिटमेन्ट गरेको सँगसँगै नेचुरल पेन किलरले इन्डोर्फिन रिलिज गरिदिन्छ यी पोइन्टहरूले, जसले गर्दाखेरि चाहिँ उहाँको नेचुरल दुखाइमा चाहिँ यो PIVD नसा च्यापिएको कारणले आएको दुखाइमा यसले चाहिँ ठुलो रोल खेल्छ। सँगसँगै भित्रको जुन इन्फ्लामेसन हुन्छ त्यो इन्फ्लामेसनलाई यसले कम गराइदिन्छ।
त्यस्तो कस्तो बिरामीहरूलाई चाहिँ बढी फाइदा हुन्छ त्यो पनि?
अकुपञ्चर चाहिँ विशेष गरी हाड जोर्नी र नसाका कारणले आउने दुखाइको प्रब्लममा चाहिँ विशेष रूपमा काम गर्छ। अहिले उहाँलाई गरिराखेको चाहिँ हामीले नसा च्यापिएको कन्डिसनमा हो। यसलाई चाहिँ हामी अकुप्रेसर भन्छौँ। यो अकुप्रेसर चाहिँ हातका विशेष औँलाहरूले, विशेष गरी बुढी औँलाले थिचेर गरिने एउटा उपचार पद्धति हो। शरीरका विशेष बिन्दुहरू जहाँ हामी अकुपोइन्ट्स भन्छौँ त्यसमा चाहिँ हातका औँलाहरूले थिचेर गरिने उपचार पद्धति। यो पनि एउटा परम्परागत चिनिया उपचार पद्धतिको भाग हो। अकुपञ्चर र अकुप्रेसर मोक्जिबिसन भन्ने यो तिनवटा सँगसँगै आउँछ।
अहिले मैले चाहिँ उहाँलाई यो सर्भिकल स्पोन्डिलोसिस, गर्दनको हड्डी खिएर साइडको मसल्स र नसामा आउने प्रब्लमको लागि उपचार गरिरहेको छु। विशेष गरी यो सर्भिकल स्पोन्डिलोसिसको कारणले आउने पेनहरूमा चाहिँ अकुप्रेसर एकदमै इफेक्टिभ भेटेको छु मैले अहिलेसम्म मेरो लामो अनुभवले। उहाँको पनि हामीले आज 10-11 दिन उपचार गरिरहेछौँ, धेरै पर्सेन्ट उहाँको प्रब्लम सल्भ भइसकेको छ। यो ट्रिटमेन्ट चाहिँ विशेष गरी हामी अकुप्रेसर भन्छौँ। यो यसको चाहिँ सेसन हुन्छ एउटा, दिनमा हामी एकपटक गर्दाखेरि 15 मिनट जति चाहिँ गर्छौँ। यो जुन पोइन्टहरू चाहिँ उहाँको मसल्स टाइट भए हुन्छ, ट्रेन्डर हुन्छ, त्यसलाई चाहिँ हामीले रिलिज गर्ने चाहिँ उपाय गर्छौँ। यसबाट मसल्स टाइटलाई चाहिँ हटाइदिन कामको लागि चाहिँ अकुप्रेसर एकदमै इफेक्टिभ हुन्छ।
कुन कुन पार्टमा गर्न सक्छौँ
यो शरीरका सबै पार्टहरूमा गर्न सकिन्छ अकुप्रेसर। जहाँ पनि अकुपञ्चर गरिन्छ त्यही अकुपञ्चर गर्ने पोइन्टहरूमा नै हामीले अकुप्रेसर गर्ने हो। अहिले चाहिँ उहाँको लागि सर्भिकलको लागि गरेका छौँ गर्दनको भागमा, तर अकुप्रेसर जुनसुकै भागमा पनि गर्न सकिन्छ। यो दुखाइसँग सम्बन्धित, विशेष गरी मसल्स र नसाका दुखाइसँग सम्बन्धित केसहरूमा चाहिँ अकुप्रेसर एकदमै इफेक्टिभ नै हुन्छ।
भनेको त आजभोलि यहाँले धेरै गर्नुहुन्छ होला, धेरै दुखाइका बिरामीहरू हामी देख्छौँ।
यो विशेष गरी मैले चाहिँ सर्भिकल स्पोन्डिलोसिसमा चाहिँ मेरो अनुभवमा सर्भिकल स्पोन्डिलोसिस अथवा गर्दनको हड्डी खिएर आउने नसा च्यापाई अथवा गर्दनमा नसा च्यापिएको केसमा चाहिँ अकुप्रेसर बढी नै प्रभावकारी देखिन्छ। र यो केसमा चाहिँ मैले आफूले हेर्दाखेरि धेरै जस्तो केसमा चाहिँ हामीले अकुपञ्चर गर्ने गर्छौँ, तर गर्दनको कारणमा गर्दनमा जुन समस्या देखिन्छ त्यसलाई चाहिँ अकुप्रेसर गर्छौँ। अकुप्रेसर गर्दनको समस्यामा चाहिँ अकुप्रेसर धेरै प्रभावकारी छ।
गर्दनमा थिचा जस्तो भइराख्ने सबै देखाउँदाखेरि मेरो चाहिँ तिनवटा त्यस स्पाइनलमा चाहिँ नसा च्यापेको रहेछ। अनि सबैतिर न्युरोलोजी डाक्टर देखाउँदाखेरि अपरेसन गर्नुपर्छ भन्दै थियो। अनि त्यही पनि अनि यतिकैमा यहाँ उपचार हुन्छ भन्ने सुनेर म यता आएको।
Here at Swasti, we provide one-stop solution for all your cosmetic and skin needs with an outstanding and clean infrastructure, state-of-the-art American machines and equipments, and the best team of doctors. Swasti is here to meet your beauty needs. Now all your beauty treatments available at your doorstep. Swasti Laser and Skincare, your one-stop solution. We are at your service. For more information, log on to swastilaser.com.
मेरो बच्चाले किन अरूसँग खेल्दैन?
मेरो बच्चाले किन बोल्दैन? मेरो बच्चाले बोलाउँदा किन हेर्दैन?
तपाईको बच्चालाई अटिजम त छैन? यी सबै अटिजमका लक्षणहरू हुन्। विश्वमा जन्मेका 68 जना मध्ये एकजना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्। जनहितका लागि जारी सन्देश।
यो चाहिँ हाम्रो सर्ट वेभ डायथर्मी मेसिन हो है। यसले चाहिँ तपाईँको पेसेन्टको सबभन्दा पहिला हिटिङ इफेक्ट हुन्छ, तपाईँको तातो राखेर मसलहरू रिल्याक्स हुन्छ। अनि तपाईँको के हुन्छ भने चाहिँ यसले गर्दा पेसेन्टलाई मसल रिल्याक्सेसन भएर पेनहरू रिलिफ हुन्छ, सर्टेन वेभहरू पास गर्छ, त्यसले गर्दा पेसेन्टलाई चाहिँ हल्का रिलिफ हुने काम गर्छ। यो तपाईँको मिनिमम 15 मिनट्स जति राखिन्छ है। यो दुइटा चाहिँ तपाईँको यो तारहरू चाहिँ क्रस हुनु भएन। यो चाहिँ तपाईँको यो दुइटा चाहिँ प्याडहरू चाहिँ सँगै जोडेर पनि राख्नु भएन, किनभने तपाईँको यो राख्यो भने वेभहरू सर्कुलेट यहाँदेखि यहाँसम्म वेभ गइसकेपछि त्यहाँ सर्टेन एमाउन्टको अब यो तपाईँको एरिया कभर गरेर त्यहाँ चाहिँ हिट प्रड्युस गरेर तपाईँको पेन रिलिफ गर्छ यसले। यो हामीले अरू जेनरल मसल स्पाजम, मसल पेनहरूमा पनि युज गर्न सक्छौँ। अनि तपाईँको मेन आर्थराइटिस केसमा र ओएको केसमा हामीले युज गर्न सक्छौँ यो। उहाँ चाहिँ ओस्टियोआर्थराइटिसको पेसेन्ट हो है, घुँडाको हड्डी खिएको पेसेन्ट। उहाँलाई चाहिँ अहिले मैले अल्ट्रासाउन्ड थेरापी गरिरहेको। यो अल्ट्रासाउन्डले चाहिँ सर्टेन वेभहरू पास गरेर उहाँको हिटिङ इफेक्ट गरेर यसले चाहिँ ब्लड सर्कुलेसन बढाएर उहाँको पेन रिलिफ गर्छ। अर्को भनेको तपाईँको यसले चाहिँ ब्लड फ्लोमा पनि राम्रो हेल्प गर्छ। त्यसले गर्दा तपाईँको सर्टेन डिजेनेरेटिभ चेन्जेसमा चाहिँ हेल्प गर्ने काम गर्छ। अनि यसले मसल रिल्याक्सेसनको पनि काम गर्छ। अनि यसको काम अर्को भनेको यसले चाहिँ भित्र ओस्टियोआर्थराइटिस चेन्जेसमा हल्का यसले हिलिङको काम गरेर पेन चाहिँ रिलिफ गर्ने काम गर्छ। उहाँले चाहिँ गरेको अहिले एबभ 15 डेज जति भयो। उहाँ आउने बेलामा अहिले हिँड्न नसक्ने अलि अवस्था, अहिले उहाँको अलिकति जोइन्टमा प्रब्लम, त्यो जोइन्टहरू चाहिँ ठोकिने टाइपको त्यो हुन्थ्यो। अहिले चाहिँ उहाँको अहिले एकदम बेटर भइरहेको छ। अनि हामीले अहिले दुखाइ कम गरिसकेपछि सर्टेन एक्सर्साइजहरू सिकाउँछौँ, त्यसले गर्दा उहाँलाई हिँड्नमा पनि राम्रो भइरहेको छ।
एउटा क्वाड्रिसेप मसल स्ट्रेनको एकजना पेसेन्ट हुनुहुन्छ र अर्को एउटा ओस्टियोआर्थराइटिसको पेसेन्ट हुनुहुन्छ। र यो अहिले हामीले उहाँलाई जुन एक्सर्साइज गराइँदैछ यो क्वाड्रिसेप मसल एक्सर्साइजहरू हो, जसले गर्दाखेरि क्वाड्रिसेप मसललाई स्ट्रेन्थेन बढाउने, पावर बढाउने र उहाँलाई यसरी यहाँ राखिसकेपछि यसरी उहाँले अलिकति आफ्नो भएको एनर्जीलाई, पावरलाई अझै बढाउनको लागि ल अलिकति अगाडि बढाउँदै जानुहोस्। यसरी उहाँको यो नि र उहाँको क्वाड्रिसेप मसललाई पावर बढाउने अहिले माध्यम भइरहेको छ र यसरी उहाँको पावर बढ्दै स्ट्रेन्थ बढ्दै जान्छ। यो इनिसियल स्टेजमा फर्स्ट डेमा 5 टाइम 5 काउन्टसम्म यसरी गराएर बढाउने गरिन्छ र पर विकमा उहाँको टाइम अर्को अहिले झराउँदै जानुहोस्, स्लो स्लो झराउँदै जानुहोस् आफ्नो कन्ट्रोलमा। एक हप्ता जति भइसकेपछि उहाँको पावर बढ्दै जान्छ र पावर बढ्दै गइसकेपछि फेरि 5 टाइम इन्क्रिज गरिन्छ र फेरि अर्को हप्ता इन्क्रिज गर्दै गइन्छ। त्यसरी उहाँको रिजेनरेट जस्तो सुरुको अवस्थामा दुख्नभन्दा अगाडिको अवस्थामा लिएर जान सकिन्छ।
डाक्टर साहबले उता प्रोग्राम राखेको थियो, त्यहाँ एवेरनेस प्रोग्राम जस्तो, यसको क्याम्पेन जस्तो, त्यहाँ चाहिँ जाँदाखेरि उहाँले यो सबै कुरा भन्नुभयो। अनि तत्काल म त्यसपछि भोलिपल्ट आएर यहाँ सुरु गराएँ। सुरु गर्दाखेरि पहिले म लट्ठी टेकेर हिँड्थेँ, अहिले म लट्ठी टेक्नु पर्ने आवश्यकता भएन। अनि मेरो यो राइट खुट्टाले चाहिँ तपाईँको सिँढी चढ्दाखेरि दुख्छ, चढ्न सक्दैन थिएँ। अब अहिले चाहिँ त्यो राइट खुट्टाले त्यो चढ्न सक्छु। अलिक प्रब्लम, अलिक पेन त हुन्छ, तर लास्टमा यो बिस्तारै जान्छ होला यो वास्तवमा।
यो फिजियोथेरापीको अर्को ट्रिटमेन्ट हो। यसलाई चाहिँ टेन्स भन्ने चाहिँ ट्रान्सक्युटेनियस इलेक्ट्रिकल स्टिमुलेसन मेसिन भन्ने छ। उहाँको पनि ओस्टियोआर्थराइटिस तपाईँको घुँडा खिएको प्रब्लम छ। अहिले चाहिँ उहाँलाई एकदम दुखाइ भएकोले अलिकता पेन रिलिफ गर्न लागेको। यो मेसिन चाहिँ कहिले लगाइन्छ भनेपछि यो हाम्रो बडीमा चाहिँ सर्टेन नर्भहरू हुन्छ, जुन नर्भले चाहिँ दिमागमा चाहिँ तपाईँको दुखाइको लैजाने हुन्छ। यो मेसिनलाई चाहिँ त्यो नर्भहरूलाई चाहिँ तपाईँको ब्लक गरेर पेन रिलिफको काम गर्ने गर्छ। यो हामी सर्टेन मिनिमम चाहिँ 15 मिनट्स लाउँछौँ। यसको सर्टेन प्रोग्राम हुन्छ, केस तपाईँको कुन प्रब्लमलाई कुन ट्रिटमेन्ट दिने भनेर यसमा नै फिक्स भएको हुन्छ, त्यही हेरेर अनि हामीले ट्रिटमेन्ट दिन्छौँ।
कति मिनट जति नर्मली?
नर्मली 15 मिनट्स राख्छौँ हामी यहाँ।
अहिले अलिक ठिक छ। अस्ति मैले 10 दिन लिएँ होइन, 10 दिनको प्याकेज लिएँ। त्यसपछि फेरि 5 दिनको बढाउनु पर्छ भनेर भन्नुभएको थियो भाइहरूले। यो बिचमा अब फेरि उता सदनको कारबाही पनि अलि अब बस्नै पर्ने भएको हुनाले र मेरो अलिकति अरू पर्सनल काम पनि भएको हुनाले यो बिचमा अलिक 10 दिन गरेपछि अलि रिलिफ भएको थियो मलाई खुट्टा, फेरि अहिले दुख्न थालेको छ। अनि त्यो भएको भएर आजबाट फेरि अब कति दिन गर्नुपर्ने, अलिकति रेगुलर गर्नुपर्छ भन्ने हिसाबले आज आएँ।
मलाई खुट्टा टेक्नै नहुने, झमझमिने, यो ढाडको प्रब्लमले गर्दा म धेरै ठाउँ गएँ, तर यहाँ जति सुरु भएको छ सरहरूको एउटा भनौँ न पेसेन्ट मैत्री पनि छ। हरेक कुराले गर्दा यहाँ मलाई लाग्छ हामी एउटा साइकोलोजी हिसाबले पनि यहाँ ठिक छ उपचार, र हामी त्यसै पनि निको हुने जस्तो। औषधि बारम्बार खाने एउटा प्रविधि जुन छ त्यो चाहिँ सायद मलाई लाग्छ साइड इफेक्ट हुने, तर यहाँ केही पनि औषधि युज गरेको छैन, ओरली केही छैन औषधि।
यो फिजियोथेरापी अन्तर्गत पर्ने एक टिपुल्ली भन्छ यसलाई। यो विशेष गरेर फ्रोजन सोल्डर जसको मसल जामहरू भएको अवस्था, इभन प्यारालाइसिस, यो पर्किन्सन डिजिजलाई पनि प्रयोग गरिन्छ। र यसरी बसेर यसले विशेष गरेर फ्रोजन सोल्डरलाई जुन जाम भएको अवस्थालाई खुलाउनको लागि र पावर बढाउनको लागि दुवैको लागि यसरी यो प्रयोग गरिन्छ। यसको नाम स्टेयरकेस हो। यो विशेष गरेर प्यारालाइसिस र पर्किन्सन भएको पेसेन्टहरूलाई जसको वाकिङ इम्ब्यालेन्स हुन्छ त्यसको लागि ब्यालेन्समा लिएर आउनको लागि र पावर बढाउनको लागि यहाँबाट यसले यो सपोर्टलाई लिएर यसरी हामी चढाउँछौँ र उहाँको पावर र उहाँलाई ब्यालेन्समा लिएर आउनको लागि युज गरिन्छ।
दर्शकवृन्द, आजको हेल्थ फर्स्ट कार्यक्रममा हामीले प्राकृतिक चिकित्सा पद्धतिका विभिन्न विधाहरूमा केन्द्रित रहेर कुराकानी गर्यौं। स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हेल्थ फर्स्ट आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ प्रस्तुत हुनेछौँ। तबसम्म बिदा दिनुहोस्। नमस्कार।